स्वागत छ भाइ बहिनी तपाईहरुलाई अनलाइन स्कुलमा। अनलाइन स्कुलमा हामी लास्ट टाइमदेखि ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको लङ क्वेसन गरिरहेको छौँ। हामीले लास्ट भिडियोमा चाहिँ ट्रान्सफर्मेसनको लगभग है भेरी सर्ट, सर्ट अनि लङ क्वेसन्सको केही पार्ट लङ क्वेसन्सको पनि हामीले टाइप 1 गरिसकेका छौँ। आजको यस भिडियोमा हामी लङ क्वेसन्सको टाइप 2 गर्नतिर लाग्छौँ। टाइप 2बाट लङ क्वेसन्सको हाम्रो तीनवटा टाइप छन्, टाइप 1, टाइप 2, टाइप 3 गर्छौँ। हामी आज टाइप 2 को बारेमा डिस्कस गर्दैछौँ। भाइ बहिनीहरू तपाईँहरूले के कति पढ्दै हुनुहुन्छ? सायद अब आजको दिनबाट गन्ने हो भने त अब एसईई आउनलाई लगभग 50 डेज, राइट, 50 डेज जति मात्रै बाँकी छ। त्यो भएर तपाईँहरूले अबको टाइम चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुहोस् है। अब तपाईँहरूलाई चाहिन्छ, आफूले टाइम कसरी छुटाउनु भएको छ, कसरी म्यानेज गर्नुभएको छ, एकदम टाइमलाई टाइम म्यानेजमेन्ट गरेर हुन्छ, कसरी हुन्छ, अथवा त्यस्तो केही टेक्निक चाहिन्छ भने हामी सधैँ रेडी छौँ भाइ बहिनीहरू। तपाईँहरूलाई त्यस्तो केही टेक्निक चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् हामीलाई, अथवा त्यस्तो केही रिसोर्सेसहरू केही चाहिन्छ भने हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो अनलाइन स्कुलको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट नम्बर दिइएको छ, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ है। हामीलाई यस्तो चाहियो, यस्तो रिसोर्सेसहरू चाहियो, हामीलाई टाइम म्यानेज कसरी गर्ने भएन, हामीलाई एक्जाम राइटिङ टेक्निक्स चाहियो, अथवा हाम्रो कन्फिडेन्स एकदमै लो भइरहेको छ, एक्जाम आउँदैछ तर पनि हामीले पढ्न सकिरहेको छैनौँ, हाम्रो माइन्ड कन्सन्ट्रेट भइरहेको छैन, कसरी गर्ने, यस्तो केही चाहिन्छ, यस्तो टिप्सहरू केही अथवा सजेसन्सहरू केही चाहिन्छ भने तपाईँहरूले सधैँ है, सधैँ हरेक टाइम हामीलाई हाम्रो तल दिइएको डिस्क्रिप्सनमा दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अबको टाइम चाहिँ तपाईँहरूले म्याक्सिमम् युटिलाइज गर्नुहोस् है। अनि सकेसम्म यो भिडियोहरू पनि साथीहरू सबैलाई सेयर गरिदिनुहोस्। यसरी सेयर गर्दाखेरि ज्ञान बाँड्यो भने बढ्छ, यो तपाईँहरूलाई थाहा छ। प्लस आफ्नो साथीहरूलाई पनि हेल्प गर्नुपर्छ हामीले है, यो कुरा बिर्सिनु हुँदैन, हामी आफै सेल्फिस हुनु हुँदैन है, एकदमै सेल्फिस चाहिँ हुनु हुँदैन। सो त्यो भएर यो भिडियोहरू पनि सेयर गरिदिनुहोस्, साथीहरूलाई भन्नुहोस्, अनि यो यस्तो रिसोर्सेस छ अरू भनेर साथीहरूलाई इन्फर्मेसन बाँडिदिनुहोस् है। अनि मैले last time type 1 very short, short र लङ क्वेसनको कुरा गर्दै गर्दाखेरि पनि मैले भनेको थिएँ, हाम्रो ट्रिगोनोमेट्रीमा फर्मुला भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। एउटा ट्रिगोनोमेट्रीमा पढेको फर्मुला एउटा ठाउँमा मात्रै काम लाग्छ भन्ने छैन। हामीले ट्रिगोनोमेट्रीमा पढेको फर्मुलाहरू सबै ठाउँमा काम लाग्छ, एउटा फर्मुला अर्को क्वेसन्समा काम लाग्छ भनेर भनेको थियौँ। अनि हामीले ट्रान्सफर्मेसन, योभन्दा अगाडि हामीले मल्टिपल एङ्गल क्वेसन्सहरू गरेका थियौँ। ट्रान्सफर्मेसनको गरिराख्दाखेरि त अझ हामीले थाहा पायौँ है, यता पढेको फर्मुला अर्को मल्टिपल एङ्गलमा पढेको फर्मुला ट्रान्सफर्मेसनमा युज भएको छ, अथवा कम्पाउन्ड एङ्गलको फर्मुला पनि यता ट्रान्सफर्मेसनमा युज भएको छ भन्ने कुरा हामीले धेरै देखिसक्यौँ। त्यो भएको कारणले अबदेखि हामीले चाहिँ के गर्नुपर्छ भन्दा फर्मुलालाई फर्स्ट प्रायोरिटी है। अनि मैले लास्ट भिडियोमा यो पनि भनेको थिएँ नि है भाइ बहिनी, फर्मुला कसरी पढ्ने है, फर्मुलाहरूलाई कसरी याद गर्ने, फर्मुला मेमोरी टिप्सहरू, फर्मुला याद गर्नको लागि हामीले प्ले कार्डदेखि लिएर प्ले कार्ड, एउटा प्ले कार्डको टिप्स भनेको थिएँ जहाँ चाहिँ हामी प्ले कार्डमा फर्मुला लेख्न सक्छौँ। अर्को चार्ट पेपरमा फर्मुला लेखेर हामीले भित्तामा पेस्ट गर्ने हो कि, अथवा मैले अझ भनेको थिएँ बिहान उठिसकेपछि र बेलुका सुत्नुभन्दा अगाडि चाहिँ फर्मुला हेरेर सुत्यो भने हामीलाई अझ बढी हेल्पफुल हुन्छ भनेर मैले भनेको थिएँ। यो कुराहरू तपाईँले याद गर्नुभएको छ भन्ने मलाई थाहा छ। सो अब हामी आज टाइप 2 को क्वेसन्सहरू गर्नतिर लागौँ है त। हामीले टाइप 1, टाइप 2 हामीले प्रुभ द्याटकै क्वेसन्सहरू हेरिरहेको थियौँ। सो आज टाइप 2 को फर्स्ट क्वेसन हेरौँ। Sine 40 degree minus sine 20 degree whole upon cos 220 degree minus cos 200 degree is equals to root 3 भनेर दिएको छ। यसको हामी सोल्युसन गर्नतिर लागौँ। एलएचएसको पार्टलीमा हामीले यसलाई sin 40 degree minus sin 20 degree whole upon cos 220 degree minus cos 200 degree हो, यति गर्न सकिन्छ। अनि यो भनेको के हो त, हामीलाई यहाँ sin minus sin दिएछ अनि cos minus cos दिएछ। यो भनेको त हामीले सिधै ट्रान्सफर्मेसनको फर्मुला लगाउन सक्छौँ नि है। तर ट्रान्सफर्मेसनको फर्मुला लगाउनुभन्दा अगाडि cos minus cos गर्ने कि हामीले कसरी गर्ने यसलाई भन्ने कुरो नि हामीले बुझ्नुपर्छ। यो कुरा बुझेर हामीले गऱ्यौँ भने अझ बेटर हुन्छ है। cos 220 degree भनेको कति डिग्री हामीले यसलाई हामीले cos 220 degree नै गऱ्यौँ भने हामीलाई अलिकति हायर भ्यालु आउन सक्छ भने हामीले यसलाई घटाएर कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि हेर्नुपर्छ है। मैले अघि नै भनेको थिएँ cos 220 degree भनेको हामीलाई धेरै भ्यालु हुनसक्छ। सो हामीले यसमा के गर्छौँ त, यसलाई सकेसम्म स्मलर एङ्गलमा रिड्युस गर्ने ट्राई गर्छौँ। हामीलाई थाहा छ है, हामीलाई के चाहिँ कुरा थाहा छ भने cos 180 degree plus theta भनेको के हुन्छ त हाम्रो, यो भनेको माइनस cos theta हुन्छ हो, यो कुरा हामीलाई थाहा छ। अनि cos अर्को के हुन्छ त, cos 180 degree plus theta हामीले युज यता कसरी गर्न सक्छौँ यो कुरा पनि हेरौँ है। यता हेर्नुहोस् है त, यो भनेको माथिको त साइन 40 डिग्री नै हुन्छ, तलको साइन 20 डिग्री नै हुन्छ, यसलाई त्यति साह्रो रिड्युस गर्नु पर्दैन। तर तल हेर्नुहोस् है, कस 220 डिग्री छ, यो कस 220 डिग्री भनेको कस 180 डिग्री प्लस कति हुन्छ त 40 डिग्री हुन्छ, राइट। अनि यो भयो। अनि कस 200 डिग्री भनेको के हो त? कस 200 डिग्री भनेको चाहिँ cos 180 degree plus 20 degree हुन्छ हो। अब मैले यता माथि नै भनिसकेको छु cos 180 degree plus theta भनेको माइनस कस थेटा हुन्छ भने हाम्रो नेक्स्ट स्टेपमा के हुने भयो त? यो भनेको is equals to sin 40 degree minus sin 20 degree whole upon cos 180 degree plus theta भनेको के हुने भयो त? Minus cos theta. Cos theta भनेको cos 40 degree हुने भयो। अनि cos 180 degree minus plus theta भनेको के हुने भयो त? त्यो पनि फेरि के हुने भयो? माइनस cos theta हो। यति कुरा भइसकेपछि अब के हुन्छ हेर्नुहोस् त, sin 40 degree minus sin 20 degree whole upon minus cos 40 degree plus cos 20 degree भयो हो। अब यसलाई हामीले मिलाएर लेख्न सक्यौँ। हेर्नु है त, मैले यसलाई यतानिर गरेँ। अब के गर्न सकिन्छ भने यसलाई sin 40 degree minus sin 20 degree whole upon, यसलाई मैले प्लस र माइनसको टर्ममा मिलाएँ, cos 20 degree हो, cos 20 degree plus, sorry minus हुन्छ यता, माइनस cos 40 degree हो। हामीले के गर्न सकियो, cos minus cos, cos plus cos भएको भए त हाम्रो के हुन्थ्यो फर्मुला? cos plus cos भएकोलाई cos के हुन्थ्यो, sin plus sin भएको बेला कुन चाहिँ फर्मुला हुन्छ त? साइन प्लस साइनकै फर्मुला हुन्छ है। अब हामीले कुन चाहिँ फर्मुला युज गर्दैछौँ त्यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट हुन्छ। Sine minus sine, sine minus sine भनेको के हुन्छ त? साइन माइनस साइन गर्दाखेरि के हुन्छ त? Is equals to 2 cos sine हुन्छ हो। अनि cos minus cos गर्दाखेरि के हुन्छ त? cos minus cos गर्दाखेरि 2 sin sin हुन्छ हो। अब यो कुरालाई हामी यता हेरौँ कसरी हुन्छ, यो फर्मुलामा युज गरौँ त यसलाई। यो भनेको के हुँदो रहेछ त? माथिको 2 cos 40 degree plus 20 degree whole upon 2 हुँदो रहेछ, अनि minus sine 40 degree minus 20 degree upon 2 हुँदो रहेछ हो। यति whole upon cos minus cos के हुँदो रहेछ त? 2 sine 40 degree minus 20 degree हुँदो रहेछ, होल अपन 2 हुँदो रहेछ, फेरि whole upon sine 20 degree plus 40 degree whole upon 2 हुन्छ है। यसलाई हामीले यसरी हेर्न सकियो है। यो कसरी भयो, यहाँ यता चाहिँ 20 प्लस 40 गरेँ मैले, अनि यता चाहिँ 40 माइनस 20 गरेँ, यो कसरी गर्न पाइयो भन्ने कुरा कन्फ्युजन यदि तपाईँहरूलाई छ भने हामीले योभन्दा अगाडिको भिडियोमा नि डिस्कसन गरिसकेका छौँ कसरी हुन्छ भनेर। कस माइनस कस आउँदाखेरि चाहिँ 2 साइन, मैले यो यहाँ माथि फर्मुला पनि लेख्दै हेर्नु है, 2 sine C plus D upon 2 times sine D minus C upon 2 हुन्छ है। यो कुराहरू याद गर्नुभएको होला। डी माइनस सी गर्नुपर्छ हामीले, डी भनेको यो सी यो डी भयो भने डी माइनस सी भने 40 माइनस 20 हुन्छ है। यो कुराहरू बुझ्नु भएको छ तपाईँहरूले। यो भनेको जस्ट फर्मुलाको पार्ट हो है, यो हाम्रो सोल्युसनको पार्ट होइन। मैले तपाईँहरूलाई फर्मुला सजिलो हुन्छ कुन चाहिँ फर्मुलाबाट गरेको हो भन्ने कन्फ्युजन नहोस् भनेर यति कुरा गरिदिएको हो। र अब हेरौँ अब नेक्स्ट स्टेपमा के गर्न सकिन्छ। 2 cos 40 plus 20 भनेको 60 हुन्छ हो। यो भनेको के हुने हो त? 2 cos 60 degree upon 2 times sorry minus sine 20 degree upon 2 हो, whole upon 2 sine 20 degree upon 2 times, यता यो माइनस हुँदैन है, मैले यता माइनस पनि लेखेँ फेरि माइनस लेखेँ, यो माइनस हुँदैन, यता टाइम्स हुन्छ, यो साइन हो है, टाइम्स तल चाहिँ के हुन्छ भन्दाखेरि तल साइन नै हुन्छ, साइन 20 प्लस 40 भनेको 60 डिग्री अपन 2 हुन्छ हो। यो भनेको के हुँदो रहेछ त? 2 र 2 हामीले कट गर्न मिल्यो है। अब हामीले फर्दर यसको भ्याल्युहरू लेखौँ न त। Cos 60 degree divide by 2 भनेको cos 30 degree times sine 20 degree divide by 2 भनेको साइन 10 डिग्री हुन्छ, अनि whole upon sine 20 degree divide by 2 भनेको साइन 10 डिग्री हुन्छ, sine 60 degree divide by 2 भनेको साइन 30 डिग्री हुन्छ हो। साइन 10 र साइन 10 काटियो काटियो, बाँकी के भयो त हाम्रो cos 30 upon sine 30, cos 30 degree upon sine 30 degree भनेको के हुन्छ त? यो भनेको cos upon sine भनेको के हो त हाम्रो? cos upon sine भनेको cot 30 डिग्री हो, राइट, cot 30 degree हो। तर हामीलाई त √3 चाहिएको छ। cot 30 degree भनेको √3 हो कि होइन हेरौँ त। हाम्रो स्ट्यान्डर्ड एङ्गल भ्याल्यु अनुसार cot 30 degree भनेको √3 हो, हो नि है। यो भनेको हाम्रो के रहेछ त? आरएचएस रहेछ, हाम्रो प्रुभ गर्ने पार्ट रहेछ। हेर्नुहोस् त, हो। अब लगभग यति भनेको चाहिँ हाम्रो के रहेछ त? आरएचएसको पार्ट रहेछ। सो हामीले LHS is equals to RHS prove गरिसकेका छौँ। यसरी हामीले यसको सोल्युसन गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन यस्तो छ, sin 2a plus sin 5a minus sin a whole upon cos 2a plus cos 5a plus cos a is equals to tan 2a हो। यसको सोल्युसन गरौँ। हामी यसको सोल्युसन एलएचएसबाटै गर्छौँ हो है। Sin 2a plus sin 5a minus sin a whole upon cos 2a plus cos 5a plus cos a हो। अब यसको नेक्स्ट टर्म हामीले के गर्न सकियो त? हामीलाई पहिला के के कुरा दिइएको छ त्यो कुरालाई मिलाएर राख्न सक्नु पर्यो हामीले। अनि हेर्नुहोस् यहाँ sin 2a दिएको छ, अनि sin 2a दिएको छ, अनि sin 5a दिएको छ, sin अनि माइनस sin a दिएको छ, त्यसपछि तलको टर्ममा cos 2a दिएको छ, त्यसपछि cos 5a दिएको छ, अनि cos a दिएको छ। हामीले यसो हेर्दाखेरि sin 5a minus sin a बाट हामीले के गर्न सकिन्छ? sin a minus sin a देखियो नि है। यदि त्यो देखिन्छ भने हामीले त्यसलाई फर्मुलाको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। यदि त्यो सकिन्छ भने हामीले त्यसलाई फर्मुलाको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो है। हामीलाई के फर्मुला थाहा छ त? साइन माइनस साइन आउँदाखेरि के हुनुपर्छ त? 2 cos sin हुनुपर्छ हो। यो ट्रान्सफर्म हुन्छ प्रोडक्टको टर्ममा, यसरी ट्रान्सफर्म हुन्छ है। अनि तल cos plus cos छ, त्यो cos plus cosलाई हामीले ट्रान्सफर प्रोडक्टको टर्ममा ट्रान्सफर गर्न सक्छौँ नि है। cos plus cos भनेको के हुन्छ त? cos plus cos भनेको 2 cos cos नै हुन्छ है। हो, यो फर्मुलालाई हामीले यता युज गरौँ त के हुँदो रहेछ? यो भनेको त यतिलाई, यति दुईवटा पार्टलाई, माथिको यति पार्टलाई र तलको यति पार्टलाई हामीले फर्मुलामा रिप्रेजेन्ट गऱ्यो भने के हुन्छ त? हेर्नुहोस्, sin 2a plus sin 5a minus sin a भनेको के हुँदो रहेछ त? 2 cos 5a plus a divide by 2 times sin 5a minus a divide by 2 whole upon cos 2a plus cos plus cos को के हुन्छ त? 2 cos 5a plus a divide by 2 times cos 5a minus a divide by 2 हुन्छ हो। यति कुरा गऱ्यौँ हामीले, गऱ्यौँ है। अब नेक्स्टमा के गर्न सकियो त? Sin 2a plus 2 cos 5a plus a भनेको 6a divide by 2 times sin 5a minus a भनेको 4a divide by 2 whole upon cos 2a plus 2 cos 5a plus a भनेको 6a divide by 2 times cos 4a divide by 2 हुन्छ, राइट? यति कुरा त हुन्छ नि है। यति कुरा हुन्छ भने अब हामीले नेक्स्ट टर्म के गर्न सकियो? Is equals to sin 2a plus 2 cos 3a times sin 2a हो, whole upon cos 2a plus 2 cos 3a times cos 2a। ल हेर्नुहोस् है त, हामीले अगाडि माथि किन यो 5a र a नै किन लिएको रहेछौँ त? 5a र a लिँदाखेरि हाम्रो यहाँ sin 2a sin 2a आउँदो रहेछ हो। sin 2a आउँदाखेरि हामीले कमन लिनु मिल्यो नि त होइन। यसरी हामीले अगाडिको पार्टलाई पनि हेर्छौँ है, जहिले सिधै हामीले सोल्युसन गर्दैनौँ, अगाडिको पार्टलाई हेर्दाखेरि कुन चाहिँलाई गर्दाखेरि चाहिँ चाँडै सोल्युसन आउँछ त्यो कुरा हेरेर अनि त्यो कुरा पत्ता लगाएर मात्रै हामी सोल्युसनको पार्टतिर बढ्छौँ, अगाडि बढ्छौँ। हामीले यस्तो गर्दाखेरि sin 2a common लिन मिल्ने खालको एउटा टर्म आउँदो रहेछ, त्यही भएर हामीले कमन लिएको हो नि है। अब हेर्नुहोस्, अब यो कमन लिँदाखेरि के हुन्छ? यो is equals to sin 2a common भयो, 1 plus 2 cos 3a भयो whole upon cos 2a times 1 plus 2 cos 3a आयो हो। यो भनेको के हुन्छ त? हामीले के गर्न पाइयो? 1 प्लस cos, यो 1 plus cos 1 plus 2 cos 3a र 1 plus 2 cos 3a लाई कट गर्न मिल्यो। बाँकी हाम्रो टर्म के भयो? sin 2a upon cos 2a भयो। यो भनेको के रहेछ त? sin upon cos भनेको tan 2a रहेछ हो। यो भनेको हामीलाई चाहिने आरएचएसको पार्ट हो। हेर्नुहोस् है, हामीले LHS is equals to RHS prove गरिसकेका छौँ। सो हाम्रो क्वेसनले सोधेको आरएचएसको पार्ट लगभग यही नै हो, लगभग होइन, हाम्रो एक्ज्याक्टली हाम्रो आरएचएसको पार्ट नै यही हो। साइन टेन टू ए निकाल्नु पर्थ्यो, हामीले टेन टू ए निकालिसकेका छौँ। सो यसरी हामीले टाइप टूमा दिइने क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। टाइप टूमा लगभग यस्तै यस्तै क्वेसन्सहरू दिइरहेको हुन्छन्। यो क्वेसन सल्भ गर्नलाई पनि हामीले खासै दुःख गर्नु परेन। हामीले यसलाई के गरेर गर्न सक्यौँ त? फर्मुला है। मेन भनेको हामीले फर्मुला लगाएर, फर्मुला युज गरेर, फर्मुलाको आधारमा यदि हामीले फर्मुला जान्यौँ भने यसको पनि सोल्युसन सजिलै गर्न सक्छौँ है। अब हामी नेक्स्ट टाइप्स हेरौँ क्वेसनको, लङ क्वेसनको टाइप 3 हेरौँ। टाइप 3मा के कस्ता क्वेसन सोधिन्छन् र त्यसको सोल्युसन के कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ। टाइप 3 है, लङ क्वेसन्सको टाइप 3मा क्वेसन्स हेरौँ। यस्तो सोधेको छ, हामीले भ्यालु फाइन्ड गर्नुपर्छ। फाइन्ड the value of भनेर सोधेको छ। Sine 20 degree times sine 30 degree times sine 40 degree times sine 80 degree हो। यति क्वेसन सोधेको छ हामीलाई। हामीले यति कुराको चाहिँ sine 20, sine 30, sine 40 र साइन 80 को मल्टिप्लिकेसनमा छ। हामीले यसको भ्यालु फाइन्ड गर्नु पऱ्यो। हामीले भ्यालु कसरी फाइन्ड गर्न सकिन्छ त? जेनरली हामीले भ्यालु फाइन्ड गर्ने चाहिँ कसरी हो भन्दाखेरि जुन क्वेसनको चाहिँ डाइरेक्ट स्ट्यान्डर्ड एङ्गलसँग मिल्छ त्यसको हामीले डाइरेक्ट भ्यालु लेख्न मिल्यो नि है। यता हेर्नुहोस् त, यो साइन 20 साइन 20 नै हुन्छ। अनि हामीलाई के थाहा छ, साइन 30को स्ट्यान्डर्ड एङ्गल भ्यालु कति हो त? 1/2 हो नि है। यसलाई त हामीले सिधै 1/2 लेख्न सकियो। अनि साइन 40लाई हामीले साइन 40 नै राख्यौँ, साइन 80लाई नि हामीले साइन 80 नै राख्यौँ। हो के हुन्छ त हाम्रो यो भनेको 1/2 sine 20 degree times sine 40 degree times sine 80 degree हुन्छ नि है। यति हुन्छ भने नेक्स्ट हाम्रो के हुन्छ त? 1/2। हामीले यसबाट के चाहिँ कमन लिन मिल्ने अथवा त्यस्तो के गर्न मिल्ने छ? यदि हामीले साइन 40 र 80 भनेको त के हुन्छ, हामीले 40 र 80को त हामीले साइन र साइन छ, यसलाई प्रोडक्टको टर्ममा फर्मुलामा प्रोडक्टको टर्मबाट समको टर्ममा कन्भर्ट ट्रान्सफर्म गर्न मिल्छ नि है, ट्रान्सफर्मेसनको फर्मुला लगाउन मिल्छ। तर यसको अगाडि 2 भयो भने मात्रै है। त्यसको लागि हामीले 2 के गर्नु पर्यो, इन्टु 1/2 टाइम्स 2 गर्न सकियो नि है। त्यो गर्न सकिन्छ। हामीले 2 तल र माथि दुवै ठाउँमा थपेको छौँ, तल र माथि दुवै ठाउँमा 2 थप्दाखेरि यति कुरा गर्न सकियो है। अब यो भनेको के हुन्छ त, 1/2 into 2 times sine 20 degree times 2 sine 40 degree times sine 80 degree गर्न सकियो हो। अब यो भनेको के हुन्छ त, साइन 2 टाइम्स साइन 40 र साइन 80 भनेको 2 साइन साइनको फर्मुलामा गयो हो। यसलाई हामीले फर्मुलामा रिप्रेजेन्ट गर्न सकिन्छ नि होइन। 2 साइन साइनको के हुन्छ त, 2 साइन साइन भयो भने के गर्न सकिन्छ अरे, हामीले के गर्न सकिन्छ भनेको थियो, cos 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 minus cos हो। कस माइनस कसको फर्मुलामा हामीले ट्रान्सफर गर्न सकिन्छ है। अब कस माइनस कसको फर्मुला हामी यसलाई ट्रान्सफर गरौँ है त। कसरी गर्न सकिँदो रहेछ हेरौँ। Is equals to 1/4 sine 20 degree times, यो भनेको के भयो त हाम्रो 2 साइन र साइन छ, मैले यहाँ माथि नै भनिसकेँ अघि नै, कस माइनस कस हुन्छ। यो भनेको के हुँदो रहेछ त, कस हामीले कसरी एङ्गल कसरी मिलाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो अगाडि 40 छ र पछाडि 80 छ, cos A minus B A plus B हुन्छ। यो भनेको के हुने भयो त, cos 40 degree minus 80 degree फेरि minus cos 40 degree plus 80 degree हुँदो रहेछ हो। यति कुरालाई हामीले होल ब्राकेटमा राख्यौँ। यो भनेको के भयो त, 1/4 sine 20 degree times cos 40 minus 80 भनेको के भयो त, कस माइनस 40 डिग्री भयो हो, माइनस कस 40 प्लस 80 भनेको के भयो त, कस 120 डिग्री भयो है। यो हुन्छ भने हामीलाई यो पनि थाहा छ है, फर्मुला के थाहा छ त हामीलाई। नेक्स्ट कस माइनस थिटा भनेको के हो त, कस थिटा हो है। यो कुरा हामी सबैलाई थाहा छ। त्यसो नेक्स्ट टाइम हामी यही फर्मुलालाई युटिलाइज गरौँ। यो भनेको के हुँदो रहेछ त, cos 40 degree minus cos 120 degree हुँदो रहेछ। यति हुन्छ है। अब हामीलाई कस 120 को स्ट्यान्डर्ड एङ्गल भ्यालु त थाहा छ नि है। कस 120 को स्ट्यान्डर्ड एङ्गल भ्यालु भनेको के हो त, 1/2 हो नि है। 1/2 हो भने त्यसलाई हामीले यसमा लगाउन सकियो, 1/4 sine 20 degree times cos 40 degree minus 1/2 हामीले लेख्न सकियो है। यो भनेको के हुँदो रहेछ त, 1/4 sine 20 degree हामीले अब यसलाई मल्टिप्लिकेसनमा खोल्न सकिन्छ है। Times cos 40 degree minus 1/2 into 1/4 sin 20 degree हुँदो रहेछ हो। रिमेनिङ पार्ट यति हुन्छ अरे है। अब यो भनेको के हुँदो रहेछ त फेरि हाम्रो 1/4 sin 20 degree times cos 40 degree हो minus 1/8 sin 20 degree हुँदो रहेछ हो। यति पार्ट हो नि है। Cos 120 degree भनेको हाम्रो -1/2 हो है। यो cos 120 degree भनेको +1/2 होइन, -1/2 हो। यता अलिकति सानो मिस्टेक भएको छ। यो भनेको प्लस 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 हुन्छ किनकि cos 120 भनेको -1/2 हो। cos minus र माइनस प्लस हुन्छ यता cos 120 degree हालेर गर्दाखेरि। अब हेर्नु है त, अबको टर्ममा अब हामीले के कुरा गर्न सकियो त, cos 20 र 40 छ। यसमा हामीले फेरि साइन र cos छ, साइनको अगाडि पनि फेरि 2 ल्याइयो भने हामीले प्रोडक्टलाई समको टर्ममा ट्रान्सफर गर्न सकिन्छ नि है। त्यसलाई कसरी गर्नु हेर्नु है त। यो भनेको 1/4 into 1/2 into 2 sin 20 degree times cos 40 degree गर्न सकिन्छ नि है। प्लस 1/8 sin 20 degree हुन्छ है। अब यो भनेको के रहेछ त हाम्रो 1/8 2 sin cos को फर्मुला के छ त हामीसँग, हेर्नुहोस् है त। 2 sin cos भनेको के हुन्छ त, sin plus sin हुन्छ हो। स्ट्यान्डर्ड एङ्गल सरी ट्रान्सफर्मेसनको फर्मुला हो नि है यो। यदि यो थाहा छ भने हाम्रो के हुन्छ त यो sin 20 degree plus 40 degree plus sin 20 degree minus 40 degree हुँदो रहेछ हो। यति हुन्छ भने plus 1/8 sin 20 degree हुन्छ हो। यो भनेको के भयो त हाम्रो 1/8 sin 20 plus 40 भनेको कति भयो त, sin 60 degree हो। प्लस sin 20 minus 40 भनेको कति हुन्छ त, sin minus 20 degree हुन्छ हो। प्लस 1/8 sin 20 degree भयो नि है। यति हुन्छ भने हाम्रो के हुने भयो त, यो भनेको 1/8 मैले मल्टिप्लिकेसन गरेर खोल्दै है, sin 60 degree plus 1/8 minus यस्तो हुन्छ यो। यो हाम्रो के हुन्छ भने 1/8 ले यताभित्र मल्टिप्लाई गर्दाखेरि sin 20 degree छ, sin 20 degree छ भने त्यो 20 डिग्रीको माइनस बाहिर आयो भने के हुन्छ त, माइनस 1/8 sin 20 degree हुन्छ नि है। यो भनेको अनि प्लस 1/8 sin 20 degree त हाम्रो छँदैछ। यो र यो क्यान्सल भयो है। बाँकी के भयो त 1/8 sin 60 degree भनेको कति हो त फेरि हामीलाई कति थाहा छ, sin 60 डिग्रीको भ्यालु कति थाहा छ, sin 60 degree भनेको √3/2 हो। यसलाई त्यही हालिदिउँ, √3/2 हालिदिउँ। √3/2 हालिदिइसकेपछि के हुन्छ त हाम्रो यो √3/8 2 जा 16 हुन्छ हो। हाम्रो फाइनल एन्सर आएको छ त, हेरौँ त। हेर्नुहोस् है, हामीले भ्यालु फाइन्ड गरिसक्यौँ। यसरी हामीले √3/16 फाइन्ड गर्न सक्यौँ। भ्यालु फाइन्ड गर भनेको थियो, केही पनि गाह्रो छैन। हामीले जस्ट फर्मुला लगाएको छौँ, ट्रान्सफर्मेसनकै फर्मुला लगाएको छौँ यसमा। अझ हामीले अरू नयाँ फर्मुला पनि लगाउनु परेको छैन, ट्रान्सफर्मेसन र स्ट्यान्डर्ड एङ्गल कन्भर्जन फर्मुला मात्रै लगाएको छौँ है। अब हामी नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन हाम्रो यस प्रकारको छ, sin 100 degree times sin 120 degree times sin 140 degree times sin 160 degree सोधेको छ। यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त। सोल्युसन पहिला हामीले क्वेसन सार्नु पर्यो। Sin 100 degree times sin 120 degree times sin 140 degree times sin 160 degree है। यो क्वेसन हेर्दाखेरि पनि हामीले यसमा के देख्न सक्छौँ भने हामीलाई एउटा स्ट्यान्डर्ड एङ्गल दिइसकेको छ 120 डिग्री, अरू हाम्रो स्ट्यान्डर्ड एङ्गल छैन। हामीले लास्ट टाइम के गरेको थियो भन्दाखेरि स्ट्यान्डर्ड एङ्गल दिएको छ भने हामीले त्यसको सिधै स्ट्यान्डर्ड एङ्गलको भ्यालु लेखेर सोल्युसन गरेको थियौँ। हेरौँ यसमा स्ट्यान्डर्ड एङ्गल दिएको सिधै भ्यालु लेख्ने हो अनि नदिएकोमा हामीले लास्ट टाइम जसरी नै फर्मुलामा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई पनि हेरौँ कसरी कन्भर्ट गर्न सकिन्छ फर्मुलामा। Is equals to सुरुमा त हामीलाई साइन 120 डिग्री दिएको छ। साइन 120 डिग्रीको हामीले सिधै लेख्न सकिन्छ भ्यालु। साइन 120 डिग्रीको भ्यालु भनेको √3/2 हो, यो कुरा हामीलाई थाहा छ। Sine 120 degree is equals to root under 3 upon 2। हामीले सिधै के गर्न सक्यौँ यता √3 upon 2 गर्न सक्यौँ। टाइम्स के हुन्छ हाम्रो अब sine 100 degree times sine 140 degree times sine 160 degree भयो हो। अब नेक्स्ट स्टेपमा हामीले के गर्न सकियो त root under 3 upon 2 गर्न सकियो। हाम्रो साइन 100लाई हामीले स्ट्यान्डर्ड एङ्गलमा यसरी कन्भर्ट गर्न सक्छौँ नि है। हेर्नुहोस् त, sine 180 degree minus 80 degree अनि साइन 140लाई के गरेर कन्भर्ट गर्न सक्छौँ, साइन 180 डिग्री माइनस 40 डिग्री हो। र त्यसै गरी साइन 160 भनेको कति हो त, sine 180 degree minus 20 degree हो है। यदि यो हो भने अब हामीले के गर्न सक्ने भयौँ त, root under 3 upon 2 times sine, हेर्नुहोस् है, साइन 180 डिग्री माइनस थिटा छ। साइन 180 डिग्री माइनस थिटा भनेको साइन थिटा हो। साइन 180 डिग्री माइनस थिटा भनेको साइन थिटा हो नि है। त्यसो भए के गर्न सकियो यसमा हामीले टाइम्स साइन 80 डिग्री लेख्न सकियो नि है। Times sine 180 minus theta भनेको फेरि साइन थिटा नै हो, त्यो भनेको नि साइन 40 डिग्री हुन्छ, यो भनेको साइन 20 डिग्री हुन्छ नि है। हामीले यति किन कन्भर्ट गऱ्यौँ त, यति कन्भर्ट गर्दाखेरि हामीलाई सजिलोसँग एन्सर आउन सक्छ अथवा स्ट्यान्डर्ड एङ्गलको भ्यालु आउन सक्छ भनेर गरेको हो नि है। सो अब हामीले नेक्स्ट स्टेप के गर्न सक्छौँ, नेक्स्ट स्टेप अघि जसरी नै हामीले माथि 2 ल्याउन सक्यौँ भने हामीले यसलाई फर्मुलामा लगाउन सकिन्छ नि है। इन्टु 1/2 टाइम्स, अब सुरुमा मैले 40 र 20लाई गरेँ, 40 र 20 गर्दाखेरि 60 हुन्छ। 60 भनेको हाम्रो स्ट्यान्डर्ड एङ्गल आउँछ नि त है। त्यही भएर मैले sine 80 degree times 2 sine 40 degree times sine 20 degree गर्न सकेँ नि है। अब यो भनेको के हुन्छ त हाम्रो root under 3 upon 2 times 1 upon 2 times sine 80 degree हुन्छ हो। साइन 80 डिग्री अनि 2 साइन 40 डिग्री, यो भनेको के भयो त हाम्रो 2 साइन साइन भयो भने हाम्रो के आउँछ भनेको कुन चाहिँ फर्मुला आउँछ भनेको थियौँ हामीले, कस माइनस कस आउँछ हो। कस माइनस कस आउँछ, हामीले यो कस माइनस कसको फर्मुला लगाउन सक्यौँ। अब हामीले यो माथि लेखिएको फर्मुलालाई यसमा लगाएर हामीले एन्सर निकाल्न सक्छौँ नि है। कसरी यसलाई निकाल्न सक्छौँ त्यो कुरो चाहिँ यता हेरौँ है त। 2 साइन साइन भनेको हामीले कस कसको टर्ममा निकाल्नुपर्छ, प्रोडक्टलाई डिफ्रेन्सको टर्ममा निकाल्नुपर्छ भन्ने हामीले बुझिसकेका छौँ। के गर्न सक्यौँ त हामीले कस पक्नुहोस् है त, हेर्नुहोस् है त, यता पनि हामीले कसरी बुझ्नु पऱ्यो भने यसलाई मेन हामीले यो 2 कता लगाउने भन्ने कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि 40 प्लस 20 गर्दाखेरि 60 आउने भयो, त्यो कुरा हेर्नुपर्छ हामीले। 40 प्लस 20 गर्दाखेरि 60 आउँछ अनि 80 प्लस अर्को भ्याल्यु एड गर्दाखेरि आउने छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ है। त्यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, ध्यान दिएन भने हाम्रो एन्सर मिस्टेक आउन सक्छ। तर हाम्रो यता 40 प्लस 20 गर्दाखेरि 60 आउँछ। सो हेरौँ है त, यसबाट आउँछ कि आउँदैन हेरौँ है त। कस के हुने भयो त हाम्रो कस ए प्लस बी भएको साइन साइन भएको बेला कस के हुने भयो त पहिला सुरु 40 degree minus 20 degree minus cos 40 degree plus 20 degree हुने भयो है। अब यो भनेको के हुने रहेछ त root under 3 upon 2 times 1 upon 2 times sine 80 degree times यो भनेको के रहेछ त कस 20 डिग्री हुँदो रहेछ है, माइनस के हुँदो रहेछ कस 60 डिग्री हुँदो रहेछ है। अब यसलाई हामीले के गर्न सकियो, यो भनेको root under 3 upon 4 times sine 80 degree यो हो नि है। यसले हामी भित्र खोल्न सकिन्छ, भित्रको फर्मलाई सकिन्छ है। भित्र खोलौँ, cos 20 degree minus root under 3 upon 4 sine 80 degree times cos 60 degree हुँदो रहेछ है, हो नि है। अब यति हुँदाखेरि हामीले के गर्न सकिन्छ अब कसको टर्ममा कसको त्यो साइन कस 60 डिग्री खोल्न सकिन्छ नि है। कस 60 डिग्री भनेको के हो त हाम्रो 1/2 हो नि है। यति भयो है हाम्रो। अब यो हुँदाखेरि हाम्रो के हुँदो रहेछ sine 80 degree times cos 20 degree minus root under 3/8 हुँदो रहेछ, यो साइन 80 डिग्री हुँदो रहेछ है। अब नेक्स्ट हेरौँ हामी के गर्न सकिन्छ। अब हामीले यहाँ साइन र कस छ, साइन र कसलाई पनि अघिको जसरी नै 2 अगाडि ल्याउन सकियो भने केही कुरा हुन्छ। हेर्नुहोस् है, 1/2 टाइम्स 2 प्रोडक्टको टर्ममा हामीले यसलाई रिप्रेजेन्ट गऱ्यौँ यति भएपछि हो। अब नेक्स्ट हेरौँ के गर्न सकिन्छ। यो भनेको root under 3/8 2 sine cos भयो भने के हुन्छ हेर्नुहोस् त। 2 साइन कस भयो भने साइन प्लस साइन हुन्छ हो। त्यसो भए त्यही नै गरौँ। यो भनेको के हुने भयो त sine 80 degree plus 20 degree plus sine 80 degree minus 20 degree हुँदो रहेछ हो। यो भनेको minus root under 3/8 sine 80 degree हुने भयो, राइट। अब यो भनेको के हुन्छ त हाम्रो root under 3/8 times sine 80 plus 20 भनेको कति रहेछ त 100 डिग्री रहेछ हो, प्लस साइन 80 माइनस 20 भने 60 डिग्री रहेछ नि है, minus root upon 3/8 sine 80 degree हुँदो रहेछ है। अब हामीले नेक्स्ट टर्म के गर्न सकियो, यो भनेको root upon 3/8 times sine 100 degree गर्न सकियो plus root under 3/8 times sine 60 भनेको के हो त रुट अन्डर 3/2 हो है। यदि यो हो भने अब हामीले नेक्स्ट के गर्न सकिने भयो त साइन 60 को भ्यालु पनि लेख्यौँ, मल्टिप्लाई नै खोल्यौँ, बाँकी रिमेनिङ टर्म लेखौँ, साइन 80 डिग्री नै हो। अब यो भनेको साइन 100 डिग्री भनिएको छ, यसलाई यो गर्न सकिन्छ 3 upon times sine 180 degree minus 80 degree गर्न सकिन्छ नि है। 8 टाइम्स यो भनेको नि के हुन्छ लेख्दिउँ हामी यसलाई सिधै root upon 3 into root upon 3 भनेको के हुन्छ त यो भनेको 3 मात्रै हुन्छ, होल अपन 8 2 जा 16 हुन्छ है, minus root upon 3 upon 8 sine 80 degree हुँदो रहेछ है। अब फेरि हामीले अघि नै माथि पनि हेरेको sine 180 degree sine 180 degree minus theta भनेको के हुन्छ त हाम्रो यो भनेको माइनस साइन थिटा हुन्छ है। के हुँदो रहेछ त यो minus root under 3 upon 8 sine 80 degree हुन्छ है, हुन्छ नि है यति, प्लस 3 अपन 16 भन्नुहोस् है, अनि minus root upon 3 upon 8 sine 80 degree आएको छ है। लगभग अहिले आएर हाम्रो यता साइनको टर्म क्यान्सल हुनुपर्ने थियो तर क्यान्सल भएको छैन, सायद हाम्रो कतै साइनिङमा मिस्टेक भएको हुनुपर्छ, हेरौँ है त कता केही माथि केही भएको छ कि। हामीले ट्रिगोनोमेट्री भनेको रिभ्यू गरी गरी हेर्नुपर्ने हुन्छ, सबै एकैचोटि मिल्छन् भन्ने पनि छैन। ल यता हेर्नुहोस् है, 2 साइन साइन भन्दाखेरि के हुन्छ त 2 साइन साइनको 2 साइन ए साइन बी छ भने के हुन्छ त cos B minus A minus cos A plus B हुन्छ हो। यो हुन्छ नि हाम्रो यहाँ बी माइनस ए भएको छ त, यहाँ त ए माइनस बी भएको छ नि है। यो कुरालाई ध्यान दिनु पऱ्यो हामीले। यहाँ 20 माइनस 40 होइन, यहाँ के हुन्छ 40 माइनस 20 होइन, यहाँ के हुन्छ त 20 डिग्री माइनस 40 डिग्री हुन्छ, राइट। यो भइसकेपछि अब हाम्रो यहाँ के हुन्छ त माइनस कस 20 डिग्री हुन्छ नि है। माइनस कस 20 डिग्री भइसकेपछि यता के हुने भयो त साइन यता माइनस 3/4 हुने भयो हो, यता पनि माइनस हुँदै आउने भयो है। यता पनि के हुने भयो माइनस हुने भयो, यता पनि माइनस हुने भयो, यता पनि माइनस हुने भयो, यता पनि माइनस नै हुने भयो है। भन्नुहोस् है त हामीले माइनस कुन कुन ठाउँमा राख्नु पऱ्यो त्यो पनि हेर्नु पऱ्यो। माइनस 80, यो माइनस नै हुन्छ, यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ, यति कुरा माइनस नै हुन्छ। साइन 100 डिग्री प्लस 60 डिग्री आएको छ है। यति कुरा त हुने नै भयो, केही भएन, यसमा कुनै हाम्रो मिस्टेक भएको छैन।
अब यता हेर्नुहोस् है, यता हाम्रो के हुने भयो त? माइनस हुने भयो है। यहाँ पनि माइनस हुने भयो किनकि हामीले माइनसले खोल्छौँ नि त भित्र पनि है, त्यो कुरा पनि हेर्नु पऱ्यो। अनि के हुने भयो त? अब यो भनेको साइन 180 माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ नि त है, माइनस साइन थिटा हुन्छ। अनि यो माइनस र माइनस के हुने भयो? अब यता आएर प्लस हुने भयो है। प्लस हुने भइसकेपछि हाम्रो यो यता रिमेनिङ टर्म यो के हुन्छ? यो माइनस हुन्छ, 3/16 हुन्छ। यो र यो क्यान्सल हुने भयो है। क्यान्सल भएपछि हाम्रो फाइनल टर्म एन्सर केमा आयो त? -3/16 आयो। सो यसरी हामीले यसको सोल्युसन गर्न सकिन्छ। यसरी गर्दाखेरि चाहिँ माइनस आएको छ हेर्नुहोस्, तर अर्को प्रोसेसबाट गर्दाखेरि प्लस आउन पनि सक्छ है। यही क्वेसन्सको सोल्युसन हामी अझै पनि रिभ्यू गरौँ, कुनै मिस्टेक टर्म छ कि यता भनेर। सो यता हेरौँ है त, हाम्रो एन्सर अलिकति अघि मिस्टेक हाम्रो यता यो फर्मुलाले गर्दा मिस्टेक भएको रहेछ। यता हेर्नुहोस् है, साइन 180 डिग्री माइनस थिटा भनेको हाम्रो के हुन्छ त? साइन थेटा नै हुने भयो। हामीले साइन थेटा नै युज गऱ्यौँ भने हाम्रो के हुन्छ त? अब गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो खास यो पनि ठिकै छ हाम्रो फर्मुला, यो फर्मुला पनि हाम्रो केही फरक केही चेन्ज गर्नु परेको छैन, ए माइनस बी नै गर्न सकियो। जस्ट यो के हुने भयो? 40 minus 40 degree minus 20 degree नै हुने भयो। यो पनि प्लस नै हुने भयो, यताको सबै प्लस नै हुने भयो, प्लस नै हुने भयो। यसमा पनि कुनै चेन्ज आउनेवाला छैन, यो पनि प्लस नै हुन्छ, प्लस √3/8 नै हुन्छ। हाम्रो यो पनि प्लस नै हुनेवाला छ, यता कुनै चेन्ज हुनेवाला छैन। जस्ट यो पनि प्लस नै भयो भने हाम्रो के भयो त? यो र यो क्यान्सल भयो, साइन 180 डिग्री र यो क्यान्सल भइसकेपछि हाम्रो फाइनल एन्सर के को टर्ममा आयो त? हाम्रो final answer root under 3/16 को टर्ममा आयो है। सो यो क्वेसनलाई म फेरि एकचोटि रिभ्यू गरिदिन्छु। एउटा साइन, सानो एउटा साइनले गर्दाखेरि हाम्रो एन्सर अलिकति इरर आइरहेको थियो। हेर्नुहोस् है, सुरुदेखि हेरौँ हामीले के गर्यौँ। हामीले साइनको 100, 120, 140 र 160लाई कन्भर्जन गरिदियौँ। त्यो गरिदियो भने साइन 100 भनेको साइन 180 डिग्री माइनस 80 डिग्री गऱ्यौँ, साइन 40 भनेको 180 डिग्री माइनस 40 गऱ्यौँ र साइन 160 भनेको साइन 180 माइनस 20 गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो के भयो त? साइन 80 डिग्री, साइन 40 डिग्री र साइन 60 डिग्री भयो। र त्यसपछि नेक्स्ट पार्टमा के भयो त हाम्रो हामीलाई sine 100, sine 80, sorry sine 80 degree, sine 40 degree र साइन 20 डिग्री भयो। हामीसँग 1/2 हामीले के को लेखेको थियौँ त अघि नै? साइन 120 डिग्रीको लेखेको थियौँ है। त्यो साइन 120 डिग्रीको भ्यालु पनि लेखिसकेको थियौँ हामीले। साइन 120 डिग्रीको भ्यालु लेखिसकेपछि हामीले के गर्यौँ त अब? साइन 120 डिग्रीको भ्यालु √3/2 भन्यौँ हामीले। 1/2 भनेको हामीले के गर्यौँ त यहाँ यो प्रोडक्ट टर्ममा हामीले रिप्रेजेन्ट गर्नलाई 1/2 अनि टाइम्स 2 हाल्यौँ। त्यसपछि नेक्स्ट टर्ममा हामीले के गर्यौँ? 2 साइन साइनको भ्यालुमा फर्मुलामा खोल्यौँ हामीले। 2 साइन साइनको फर्मुलामा खोलिसकेपछि हामीले के गर्यौँ त? यता 20 डिग्री हुन्छ। त्यसपछि फर्मुला खोलेर कसको टर्ममा हामीले भ्यालु निकाल्यौँ। त्यसपछि नेक्स्ट टर्ममा हामीले के गर्यौँ? कस 60 डिग्रीको भ्यालु हामीलाई थाहा थियो। कस 60 डिग्रीको भ्यालु थाहा भएपछि हामीले कस 60 डिग्रीलाई खोलिदियौँ। नेक्स्ट टर्ममा हामीले के गर्यौँ त? यता साइन 80 डिग्री र 20 डिग्रीको अगाडि 2 हालिदियौँ। 2 हालिदिएपछि हामीलाई के सजिलो भयो? नेक्स्ट यता यसलाई पनि फर्मुलामा कन्भर्ट गर्नलाई सजिलो भयो। नेक्स्ट हामीले के गर्यौँ त? यता त्यसलाई नै फर्मुलामा कन्भर्ट गरिदियौँ। साइन यो प्लसै हुन्छ है, sine 80 degree plus 20 degree plus sine 80 degree minus 20 degree फर्मुलामा खोलिदियौँ। त्यो खोलिसकेपछि हामीले नेक्स्ट टर्म के गर्यौँ? हामीले नेक्स्ट टर्म हामीले साइन 60 डिग्रीलाई पनि फर्मुलामा खोलिदियौँ। आयो हाम्रो के आयो त? 180 डिग्री माइनस थिटा आयो। त्यो भनेको साइन थिटा आयो, साइन थिटा आयो। अनि हामीले प्लस र माइनस क्यान्सल गरिदियौँ। प्लस साइन 80 डिग्री र माइनस साइन 80 डिग्रीलाई क्यान्सल गरेर हाम्रो फाइनल एन्सर के को टर्ममा आयो त? फाइनल एन्सर हाम्रो 3/16 को टर्ममा आयो। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। कहिलेकाहीँ सानो फर्मुलाले पनि मिस्टेक हुनसक्छ। सो फर्मुलाहरू हामीले क्रस चेक गर्ने गर्नुपर्छ। कहिलेकाहीँ फर्मुलाले झुकाउन सक्छ। त्यो भएर चाहिँ भाइ बहिनी हामीले फर्मुलालाई एकदम ध्यानपूर्वक हेर्नुपर्छ है। अब सो हामी अब एउटा नेक्स्ट क्वेसन गरौँ है।
हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। क्वेसनमा हामीलाई के सोधेको छ भने 8 sin 20 degree times sin 40 degree times sin 80 degree is equals to root under 3 भनेर भनेको छ। अब यसलाई हामीले एलएचएसबाट प्रुभ गर्न सक्छौँ। Solution LHS 8 sin 20 degree times sin 40 degree times sin 80 degree हुन्छ हाम्रो हो। अब यसमा के गर्न सकियो हामीले? 8लाई हामीले के गर्न सकियो? 4 into 2 sin 20 degree times sin 40 degree times sin 80 degree गर्न सकियो हो। अब नेक्स्ट टर्म हामीले के गर्न सकियो? यो 4 इन्टु गर्यो, sin 20 डिग्रीलाई यता छुट्टै राखेर यो 2लाई यता अगाडि राखेर sin 80 degree times sin 40 डिग्रीलाई हामीले अलाइन गर्न सक्यौँ नि है। यसरी ब्राकेट राख्थ्यौँ। अब यसलाई फर्मुलामा खोल्न सजिलो हुन्छ नि हामीलाई है, प्रोडक्ट ट्रान्सफर्मेसन गर्न मिल्छ। 2 sin sin भनेको के हो त हाम्रो? cos minus cos हो है। यो भनेको के हुन्छ त? cos 80 degree minus 40 degree minus cos 80 degree plus 40 degree हुन्छ हो। अब के हुने भयो त हाम्रो? 4 sin 20 degree times cos 80 degree minus 40 degree भनेको के हुन्छ त हाम्रो? यो भनेको cos 40 degree हुन्छ हो। अनि त्यसपछि minus cos 80 degree plus 40 degree भनेको कति हुन्छ त हाम्रो? cos 120 degree हुन्छ हो। अनि नेक्स्ट टर्म हाम्रो के हुने भयो? 4 sin 20 degree times cos 40 degree plus cos 120 भनेको 1/2 हो है। अब नेक्स्ट के हुने भयो त हाम्रो? cos 120 degree भनेको चाहिँ माइनस 1/2 हो है। फेरि cos 120 degree भनेको माइनस 1/2 हो। त्यसबाट के हुने भयो त हाम्रो? प्लस 1/2 भयो, माइनस र माइनस आउँदाखेरि है। यो कुरा हामीले यहाँ हालेको छ, यो कुरा बिर्सिनु भएन। अब हामीले भित्र फर्मुलाले खोल्न सक्यौँ नि है। 4 sin 20 degree times cos 40 degree plus 4 sin 20 degree times 1/2 गर्न सक्यौँ है। यति गऱ्यो भने हाम्रो के हुन्छ? 2 1 जा 2 1 जा 2 2 जा हुन्छ नि है। अब यो भनेको के भयो त? 2 times 2 sin 40 degree times sin 20 degree हुन्छ नि है। यो भनेको के भयो त? 2 sin 20 degree भयो है। अब हामीले के गर्न सक्यो यसलाई? sin 40 degree times 20 degree भनेको के हो त हाम्रो? sin sin कति बेला आउँछ? 2 sin sin कति बेला आउँछ? जब sin plus cos हुन्छ है। सरी, हाम्रो यहाँ के छ? cos र sin छ है। मैले यहाँ sin र sin नै लेख्दैछु, त्यो होइन, sin र cos छ। sin 40 degree होइन, 2 cos 40 degree times sin 20 degree राखिदिएको छु मैले यता। अब cos 2 cos sin कति बेला आउँछ त? sin minus sin भएको बेला आउँछ है। त्यही कुरा हामीले यता युज गर्न सक्यौँ नि है। हेर्नुहोस् त हामीले कसरी युज गर्न सकिन्छ यो यसमा। sin 40 degree plus 20 degree minus sin 40 degree minus 20 degree हुन्छ नि है यता। यो भयो भने हाम्रो के हुन्छ त? यो प्लस यता छुटाउनु भएन, प्लस 2 sin 20 degree हुन्छ है। यो भनेको के रहेछ त हाम्रो? 2 sin 60 degree minus sin 20 degree भयो नि है, plus 2 sin 20 degree is equals to 2 times sin 60 भनेको के हो त हाम्रो? Root under 3 upon 2 minus sin 20 degree भयो है, प्लस 2 sin 20 degree भयो। अब के हुन्छ त हाम्रो यो root under 3 upon 2 times 2 minus 2 sin 20 degree plus 2 sin 20 degree हुन्छ। यो भनेको क्यान्सल भयो। यो भनेको के भयो त? रुट अन्डर 3 भयो। सो हाम्रो फाइनल भ्यालु के आयो त? रुट अन्डर 3। हामीलाई आरएचएस निकाल भनेको थियो हो है। So is equals to RHS proved भयो।
हामीले आरएचएस यसरी प्रुभ गर्न सक्यौँ। हामीले के गर्यौँ त? जस्ट फर्मुलामा खोल्यौँ है, खासै नयाँ कुरा केही पनि गरेको छैन फर्मुलामा खोल्ने बाहेक। अब सो नेक्स्ट क्वेसन गरौँ एउटा। 8 cos 10 degree times cos 50 degree times cos 70 degree is equals to root under 3 हुन्छ हो। सोलुसन हेरौँ। 8 cos 10 degree times 8 cos 50 degree times cos 70 degree भनेको छ। सो हामीले यसलाई के गर्न सक्यौँ? 4 times 2 cos 10 degree cos 50 degree times cos 70 degree। अब हामीले हेर्नु पऱ्यो है, यदि तिनवटाबाट चाहिँ कुनमा राख्दाखेरि चाहिँ हाम्रो एप्रोप्रिएट एन्सर आउँछ त्यो हेर्नु पऱ्यो। 50 र 70 राख्दाखेरि हाम्रो कति हुन्छ? 120 हुन्छ है। त्यो भएर एप्रोप्रिएट एन्सर त्यता आउँछ, त्यही भएर हामीले त्यता राख्छौँ त्यसलाई। 2 cos 50 degree times cos 70 degree हो। यो भनेको 4 cos 10 degree times 2 cos, यसलाई ब्राकेट राखिदिउँ है। 2 cos cos आयो भने के हुन्छ त? 2 cos cos आउनुको मतलब के हो? cos plus cos हो नि है। यो हामीलाई थाहा छ। प्रोडक्टलाई सम ट्रान्सफर्मेसन गर्दाखेरि यसको के हुन्छ त? Cos 50 degree plus 70 degree plus cos 50 degree minus 70 degree है। यो भनेको के भयो त? 4 cos 10 degree times cos 50 plus 70 भनेको cos 120 degree हो नि है। प्लस cos 50 minus 70 भनेको यो भनेको cos minus 20 degree हुन्छ, त्यो भनेको cos 20 degree हुन्छ नि है। 4 cos 10 degree times cos 120 degree plus cos minus theta भनेको cos theta हो है। cos minus theta भनेको के हो त? cos theta हो। यो भनेको के हुन्छ त? cos 20 degree हुन्छ है। अब नेक्स्ट हाम्रो के हुनुभयो त? 4 cos 10 degree times cos 120 degree भनेको के हो त? माइनस 1 अपन 2 हो नि है। प्लस cos 20 degree भनेको के भयो त? cos 20 degree नै भयो। यो भनेको के भयो त? Minus 4 cos 10 degree times 1 by 2 plus 4 cos 10 degree times cos 20 degree भयो है। यो भनेको के हुने रहेछ त? 2 ले क्यान्सल गर्दो रहेछ, 2 2 जा 4 है, 2 1 जा 2 2 जा 4। यो भनेको के भयो त? Minus 2 cos 10 degree plus 4 भनेको के भयो त? 2 times 2 cos 10 degree times cos 20 degree भयो है। यो भनेको के रहेछ त? Minus 2 cos 10 degree plus 2 times फेरि cos cos आउने कन्डिसन भनेको के हो त? cos plus cos टर्ममा हो है। यो भनेको cos 10 degree plus 20 degree plus cos 10 degree minus 20 degree हुन्छ है। यो भनेको के रहेछ त? Minus 2 cos 10 degree plus 2 times cos 30 degree plus cos 10 degree। 10 degree कसरी आयो त? cos minus theta के हुन्छ त? cos theta हुन्छ है। त्यसरी आयो। अब नेक्स्ट हेरौँ। Is equals to minus 2 cos 10 degree plus 2 cos 30 degree plus 2 cos 10 degree आयो। माइनस प्लस काट्यो है। यो भनेको के भयो त? 2 cos 30 degree भयो। त्यो भनेको के हो त? 30 भनेको के हो त? रुट अन्डर 3 अपन 2 हो है। बाई के भयो त? रुट अन्डर 3 भयो है। Is equals to RHS proof भयो। यसरी हामीले आरएचएस कता छ त हाम्रो हेरौँ। ल हेर्नु है, माथि रुट अन्डर 3 प्रुभ भनेको रहेछ हामीलाई। हामीले रुट अन्डर 3 प्रुभ गरिसकेका छौँ। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्छौँ। हेर्नुहोस् भाइ बहिनी, हामीले यसरी लङ क्वेसनको टाइप 2 र टाइप 3 सकाइसकेको छौँ आज। योभन्दा अगाडिको भिडियोमा हामीले लङ क्वेसनको भेरी सर्ट सर्ट क्वेसनहरू नि सकाइसकेका छौँ। अनि अबको फेजमा भनेको हामीले टाइप 1, टाइप 2, टाइप 3 गरेर गरिने भेरी सर्ट सर्ट अनि लङ क्वेसनको क्वेसनलाई यति नै गर्छौँ। अनि हामी अरू सिडिसीको टेक्स्ट बुकबाट सिडिसीको एक्सर्साइज पनि गर्छौँ है। सो आज यो भिडियोमा यति नै गर्छौँ। Thank you so much for watching. अनि हजुरहरूलाई केही पनि गाह्रो छ, समस्या परेको छ अथवा केही पनि कन्टेन्ट सम्बन्धी सुझावहरू चाहिएको छ अथवा कुनै पनि टपिकमा नआउने कुरा केही छ भने हामीलाई तलको डिस्क्रिप्सनमा दिइएको नम्बरमा कल गर्न सक्नुहुन्छ। तर हामी हजुरहरूलाई यति धेरै हेल्प गर्दैछौँ, यसको मतलब हजुरहरूले नै हामीलाई एउटा हेल्प गर्नुपर्ने हुन्छ। त्यो हेल्प चाहिँ के हो त? हाम्रो भिडियोहरू तपाईँहरूले सकेसम्म साथीहरूको माझ सेयर गर्नु पर्यो, साथीहरूलाई पनि यसरी नै कन्ट्रिब्युट गर्नु पर्यो। तपाईँहरूले के कन्ट्रिब्युट गर्नु पर्यो त हामीप्रति? हामीहरूलाई हाम्रो भिडियोहरू सेयर गरिदिएर साथीहरूलाई यस्तै एजुकेसन्सहरू दिएर साथीहरूलाई पनि कन्ट्रिब्युट गर्नु पऱ्यो नि त है। तपाईँहरूले केही कुरा पाउँदै हुनुहुन्छ भने त्यो कुरा साथीहरूले पनि पाउनु पऱ्यो है। तपाईँहरूले मात्रै अब आफूले मात्रै गर्छु भनेर एउटा सेल्फिस किसिमको सोचाइ चाहिँ लिनु भएन है। सो सकेसम्म साथीहरूको माझ सेयर गर्नुहोस्, साथीहरूलाई पनि यस्तो कुरा छ भनेर भन्नुहोस् है। अनि हाम्रो नेक्स्ट भिडियोहरू हेर्ने गर्नुहोस् अनि आफ्नो प्रब्लमहरू तपाईँहरूले हामीलाई तल दिइएको नम्बरमा भन्न सक्नुहुन्छ है। Thank you so much for watching.